Welcome.
टिकटकै बनाए पनि क्रिएटिभ हुन्छ।
ओइ भाइ,
निकिसाजी के भयो? सन्चै हुनुहुन्छ? लौ के भयो तपाईँलाई? बोल्नुहुन्न त? जिब्रो छैन कि तपाईँको? जिब्रो त रहेछ त, किन नबोलेर नक्कल पारिरहेको नि? नक्कली।
म त्यस्तो नक्कलै पार्दिनँ, नक्कली भन्छ भने।
किन नबोलेको नि?
आज मलाई बोल्ने मुड पनि छैन।
बोल्ने मन छैन अरे? के भएर?
म झ्यापमा छु कि गाइसहरू।
झ्याप भयो अरे? कसरी झ्याप हुनुभयो? के खानुभएको थियो त्यस्तो?
मोमो।
मोमो? मोमो खाएर नि झ्याप हुन्छ र? मोमोसँग रक्सी पनि खानु होला अनि झ्याप भइहाल्नुहुन्छ नि।
होइन।
मोमो खाएर नि झ्याप हुन्छ र?
तेरो दिमाग छैन?
दिमाग छ नि, किन नहुनु?
दिमाग लगाएर भन्।
त्यसो भए मोमोभित्र भाङ हालेर खानुभयो कि क्या हो?
तेरो बाउ आमाले यही सिकाएको छ?
होइन यति दियो अनि मोमो खाएर कसरी झ्याप हुनुभयो त? त्यो चाहिँ भन्नु त मलाई।
नभनौँ त्यो चाहिँ।
कस्तो रहेछ। अनि तपाईँ त मोमो खुब खानु हुँदो रहेछ नि त।
खान्छु त म।
अनि त्यो मोमो तपाईँले घरै बनाउनु भयो कि कतैबाट किनेर ल्याउनु भएको र?
मैले बनाएको।
भनेपछि तपाईँलाई मोमो बनाउनु पनि आउँछ। अनि बनाउनुहोस् न त, अलिकति खाइदिउँ हामी पनि। कति किनेर मात्रै खानु कि, कहिलेकाहीँ तपाईँले बनाएको हात पनि खानु।
तेरो बाउ आमालाई गएर भन्छ।
अनि दिदी तपाईँ भैँसीको मोमो खानुहुन्छ?
खान्छु खान्छु।
अनि के हो निकिसाजी, भैँसीको मोमो खाएर भैँसीको अगाडि गएर नाच्दिने, यो त भएन नि त। फेरि हाम्रो साथीहरू झुकिनु होला नि त, कुन चाहिँ भैँसी हो भनेर।
फेरि भन् त।
होइन होइन, नरिसाउनुहोस्, जिस्के मात्रै हो कि।
खाते। तर म यो प्रश्न सोध्छु, टिकटक ब्यान हुन लागेको हो 3 दिनपछि।
के कुरा? मलाई के थाहा छ नि अनि?
हो कि होइन?
थाहा छैन भनिरहेको छु त। कसले भन्यो टिकटक ब्यान हुन लाग्यो भनेर?
सबैले त्यही भनेको छ, टिकटक ब्यान हुन लाग्छ, टिकटक ब्यान गर्दैन होला सरकारले।
हान्दैन कि? कहाँ हान्नु? टिकटक ब्यान हान्यो भने त फेरि त्यो केटीहरूले त्यो कसले हेरिदिन्छ त, होइन दिदी? दिदी तपाईँले भर्खर त्यो फनल नाचेर डान्स गर्नुभयो नि, यो डान्सलाई चाहिँ कुन डान्स भन्छ?
This is called monkey dance.
कहाँ मङ्की डान्स हुनु, यति राम्रो नाच्नु भएको छ।
तारिफ गरेकोमा thank you ल बहिनी।
बहिनी? को बहिनी?
सरी ल बहिनी।
लौ न्यु खोजेको हो? खेल्ने हो सिङ्गल सिङ्गल?
सक्छ भने आइज के सिङ्गल सिङ्गल। सक्छ भने हिम्मत छ भने आइज।
सक्छु। कहाँ आउने भन्नु त? सिङ्गल सिङ्गल हानिदिन्छु ल, कहाँ आउने?
मेरो घर आइज त।
सिङ्गल सिङ्गल फाइट खेल्ने भयो भने आउनुहोस् न बाहिर, घरमा चाहिँ किन आउने म?
बुझिस्?
अँ भयो भयो, छ्या त्यस्तो हुँदैन, हुँदैन।
थुक्क।
अनि निकिस्ताजी तपाईँ त आजभोलि धेरै व्यस्त व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ आजभोलि?
यत्तिकै बस क्षेत्रतिर लागिरहेको छु अहिले पछि समय।
त्यही त, तपाईँ आजभोलि त कलाकार क्षेत्रमा लागिरहनु भएको छ। अब तपाईँ मोडल हो भनेर त सबैलाई थाहा छ नि त।
मोडल हो र म गाइस?
अन्त मोडल होइन र?
म मोडल त हो नि।
लु अनि मैले पनि त्यही मोडल त हो त भनिरहेको छु त।
गाइस म कस्तो देखिरहेको छु आज?
तपाईँ आज ठ्याक्कै कस्तो हो, बनाउनु जस्तो देखिरहेको छ कि? ठिक छैन? होइन नरु नरु नरु, जिस्केर भन्दै हो कि, एकदम राम्रो देखिनु भएको छ।
ओहो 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 ओहो।
भयो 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 भयो, तपाईँ यति राम्रै हुनुहुन्छ।
राम्री छु त।
त्यही त, त्यही राम्रै हुनुहुन्छ भनिरहेको छु त।
राम्री हुनु परिहाल्यो नि।
के निकिसाजी राम्रै हुनुहुन्छ, पहिले मेरो कुरा त सुन्नु न पहिला। अनि के हो तपाईँ त आजभोलि त जसलाई पनि भाइ बहिनी भन्नुहुँदो रहेछ।
के भनेछ भने एकजना भाइले, एकजना बहिनीले, ओइ बहिनी कस्तो राम्रो कमेन्ट गरेको एकजना बहिनीले, कस्तो राम्रो कमेन्ट गरेको एकजना भाइले, कस्तो राम्रो कमेन्ट गरेको बहिनी।
लौ तपाईँले सबैजनालाई भाइ बहिनी भन्नुहुँदो रहेछ। तपाईँको उमेर चाहिँ कति भयो?
मेरो एज त 17 हो।
17 वर्षको उमेरको भएको मान्छेले सबैजनालाई भाइ बहिनी भन्नुहुन्छ।
तँलाई के को प्रब्लम छ?
मलाई त छैन, प्रब्लम त छैन। भर्खर 17 वर्षको मान्छे रे अनि फेरि भाइ बहिनी पनि भन्नुहुन्छ। लौ के भन्यो किसाजी, रुनु भएछ त? के मैले त्यसो भनेर रुनु भएको हो?
म रोएको छैन, त्यो भिडियोमा मात्रै रोएको हो, कहाँ म।
ए तपाईँ पनि ल भइगयो, त्यो कुरा छोडिदिनु कि। अनि अब अन्तिममा आएर चाहिँ दर्शकहरूलाई के भन्न चाहनु, तपाईँको जति पनि फ्यान फलोवर्सहरू छ नि त, उहाँहरूलाई चाहिँ के भन्न चाहनु?
ओइ खाते खाँदिन सुन,
तपाईँको मलाई यही बानी ठिक लाग्दैन कि, तपाईँको फ्यान फलोवर्सलाई यसो भनेपछि तपाईँलाई कसले मन पराउँछ त?
तँलाई के को प्रब्लम? माफ गरिदिनु होला है।
ठिक छ कि दिदी? अनि तपाईँलाई पाँच पर्ना दाइले लास्टै मन पराउनु हुँदो रहेछ, एकछिन उहाँसँग त कुरा गर्नुहोस् न त।
कसको बुढी हो भाइ? म तिम्रो बुढी होइन। तँ को हो?
This is 555।
फेरि भन् त।
This is 555।
तिमीलाई त मैले चिनिनँ त।
तर माया तिमीलाई निकै गर्छु बुढी।
My God, तर म मन पराउँदिनँ ल, सरी, I'm so sorry.
बेबे, तिमी केटी चाहिँ च्वाक हो कि, तर तिम्रो हाँसो चाहिँ एक नम्बरको कबाडी छ क्या। त्यसरी नहाँस न, छिमेकीको बच्चा डराउँछ कि बेबे। फेरि हाँस्यो बेबे। ए रोमान्सलाई पुरा कन्टिन्यू हानेर एउटा किस हानिदेऊ न बेबे।
ओइ भाइ, तैँले कसलाई भनेको?
प्लिज क्या बेबे।
Are you comedy me?
बेबे, अमेरिका जाने, पेरिस नि, लन्डन नि।
ओ। वाउ, ओ my God.
ल त्यसो भए हामी टुँडिखेल जाने ल। टुँडिखेलमा पुरा घाम तापेर बदम छोडाउँदै गरम गरम खानुपर्छ ल।
कसै चाहिँ जिन्दगी रहेनछ।